बिनोदको पहिलो कमाई।
हजुर हजुर।
बिनोद ल बुवालाई देऊ, यो तिम्रो पहिलो कमाई।
हजुर।
बुवालाई दिन्छ कि आमालाई दिन्छ कि खै आमा?
ल आमालाई बुवालाई।
ल आधा गराइदियो, आमालाई देऊ रे, आमालाई।
आमालाई नै आमालाई दियो।
ल खुसी हुनुहुन्छ?
खुसी छु।
हजुर
यत्रो यस्तो त कहिले समात्यो
हातमा हेर्नुहोस् त यति धेरै पैसा आयो।
हजुर
होला र पैसा हामीले।
बिचरा आमा बिचरा, के भन्नुभयो अरे भन्नु त आमा?
यसरी पैसा मैले कहिले समातेँ होला र, खुसी लाग्यो।
हेर्नुहोस् तपाईँको छोराले
आज छोराले यत्रो पैसा देखाउँदा त कि चित पर्ने जस्तो नि भयो।
अब के गर्ने त बिनोद, आमा के गर्ने अब यो पैसाले?
यसले त होला घर हाल्ने,
घर बनाउने होइन,
घर बनाउने
हजुर
यसले थपथाप पार्ने।
हजुर
हामीसँग अलिकति पैसा छ, सहयोग आएको पैसा, त्यो थपथाप पार्ने। अनि अझै हामीले इट्टा, ढुङ्गा, गिट्टी, टिन, अझ के के सहयोग गर्न चाहन्छ दाताहरूसँग सहयोग माग्छौँ।
हजुर हजुर
जसरी हुन्छ घर बनाउँछौँ, घर बन्छ
आशा छ।
हुन्छ हजुर हुन्छ।
है।
घर जल्यो वन जल्यो मन जल्या छैन, घर जल्यो वन जल्यो मन जल्या छैन, म लडेको मात्रै हो ढलेको छैन, म लडेको मात्रै हो ढलेको छैन। आमै
छोरो आयो, गायक भएर छोरो आयो। नमस्ते बुवा हो तपाईँ?
हजुर
ए छोरो गायक बनेर आयो।
हजुर हजुर।
आमा नमस्ते। ल छोरो कति ज्ञानी छ,
ज्ञानी भएन आयो, खुसी लाग्यो।
गायक बनेर आयो,
गायक बन्ने आयो, खुसी लाग्यो, खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर, खुसी लाग्यो। धेरै धेरै बाबुले अगाडि बढाइदिनु भयो, खुसी लाग्यो।
अहिले बुवा यहाँ आउनु।
आउनु।
धेरै भेट्न पाएको थिइनँ बुवासँग है, म जानेको भोलिपल्ट नै आउनुभयो, भेट्न पाइयो अहिले एकदम।
के गर्ने, उहाँ पनि छुट्टी मिलेन त्यति नजिक अब।
यी हात हेर्नु, हात देखाउनु त तपाईँको, यी यस्तो हेर्नु सुकेको यहाँनिर।
ए के भएको हो? सुक्या छ हात है?
हजुर,
हजुर खै के भयो के भयो अब यो
ए अनि यस्तो हुँदासम्म पनि काम गरिरहनुहुन्थ्यो?
यस्तो बिमारी भएर हो।
के गर्नु त अब।
हेर्नु हातको ठेला, यी
ए
खाना हुँदैन,
हातको ठेला।
ए
मेरो त बल्ल तल्ल निको हुन लाग्यो हजुर।
हजुर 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 गिटी फोर्ने।
ढुङ्गा फोड्ने काम गर्नुभयो है तपाईँले त, गिटी फोड्नुभयो।
हजुर गिटी फोर्ने।
अनि अहिले चाहिँ काम नपाएर अथवा कहाँ के भएर आउनु भएको खास अहिले?
अहिले काम सिद्धियो अनि फेरि घर आयौँ। हजुर
ए अब काम भएन त्यहाँ बसेर होइन?
त्यहाँ भएन बसेर अब के गर्नु, घर आयौँ फेरि खेती
ए कति कमाउनुहुन्छ, कमाउनुहुन्थ्यो त्यहाँ?
हुन थियो दिनमा 300-400 त हुन्थ्यो।
ए दिनमा 300-400 को लागि तपाईँ त्यो भारतमा गएर त्यत्रो दुःखको काम गर्नुभयो?
हजुर हजुर 150 मिटर 150 रुपियाँ मिटर दिएको थियो, त्यसले पनि अब काम कुट्नै नसकिने, 2 घन मिटर कुटी 300 भयो।
ओहो।
अहिले त बढाएछ, त्यही अनुसारले बढ्नु पनि नत्र सकिने नसकिने।
गिट्टी त्योभन्दा सक्दैन हजुर, किन अगाडि बढ्न।
तिमी पनि त्यही गिट्टी कुट्ने कामै गयो है?
मैले लगेँ आम अलिकति केही सहायता भयो भने चाहिँ भनेर लगेँ।
ए अहिले कस्तो लागेको छ?
हजुर सकेन
छोरो त गायक बन्यो,
नै धेरै राम्रो लागेको छ हजुरहरूलाई धेरै।
खुसी हुनुहुन्छ?
हजुर हजुरहरूलाई धेरै धन्यवाद छ। अनि अब उहाँ पनि कुरा त गर्दै थिएँ अनि हजुरलाई मैले त्यो मोबाइलमा अरूले देखाउँदाखेरि मैले देखाएँ, हजुरलाई त भोजराज भन्छ।
मलाई चिन्नुहुन्छ? के भन्छन् मलाई? भोजराज भन्छन्।
हजुर
उहाँ पनि माया गर्छन् उता पनि मलाई।
गर्छन् गर्छन् गर्छन्।
उता के भन्थे तपाईँलाई, के भन्थे उता साथीभाइहरूले कसैले?
साथीभाइहरूले तेरो छोरो त ऊ बन्न लाग्छ, गायक बन्न लाग्छ भन्थे, देखाइदिन्थे कतिखेर कतिखेर अब आफ्नो हिसाबले आफूसँग छैन अनि कति हेर्थ्यौँ।
छैन? ए अरूकोबाट हेर्नुहुन्थ्यो?
हजुर हेर्थ्यौँ, त्यस्तै गर्ने हेर्थ्यौँ, त्यस्तै धेरै खुसी धेरै खुसी।
ए यस खुसी लाग्छ। आमा खुसी हुनुहुन्छ?
खुसी छु म पनि।
रुँदै पठाउनु भएको थियो आमा तपाईँले।
कस्तो हुन्छ कस्तो हुन्छ, अगाडि बढ्न सक्छ नै, गाउन सक्छ नै भन्ने कति खाने मन पनि नलाग्ने, निद पनि नलाग्ने, मलाई सोचै त्यही।
हो।
हजुर,
दर्शकवृन्द, यही हो उहाँहरूको यो परिवार। घर जलेको 3 वर्ष भएको छ। उहाँहरूले एउटा सामान्य घर पनि बनाउन नसकेर यो अरूको घरमा आश्रय लिएर बस्नुपर्ने अवस्था छ
तिरन तारन थियो र अब तिरन तारन गरिदिएको हातहरू उता खायो लायो, अब पुरा नहुने गरेर अब सबै किनेरै
खाया लगाया
जति काम गरे पनि ऋण त कर्दैन क्या, उही उही ठाउँमा आइहाल्छ
खानुपर्ने।
ऋण हाल्छ
फेरि। अब गयो कमाउन त्यही तिर्यो, फेरि अब
है।
फेरि उही ठाउँमा।
उही उधारो बनायो गयो कमाउन।
हजुर
जति जे जति कमायो त्यो खाना ठिक्क, अनि फेरि उल्टो ऋण लाग्छ, त्यही ऋण तिर्नका लागि फेरि गयो।
हजुर ठिक्क लाग्यो। हजुर हजुर
दिनमा 300-400 रुपियाँ कमाएकोले कति बच्छ र है?
बच्दैन, खानु पर्यो।
बिनोदको पहिलो कमाई।
हजुर।
बिनोद ल बुवालाई देऊ, यो तिम्रो पहिलो कमाई।
हजुर।
बुवालाई दिन्छ कि आमालाई दिन्छ कि खै आमा?
ल आमालाई बुवालाई।
ल आधा गराइदियो, आमालाई देऊ रे, आमालाई।
आमालाई नै दियो, आमालाई दियो।
ल खुसी हुनुहुन्छ?
खुसी छु।
हजुर
यत्रो यसरी त कहिले समात्यो
हातमा हेर्नुहोस् त यति धेरै पैसा आयो।
हजुर
होला र भन्छ हामीले।
बिचरा आमा बिचरा के भन्नुभयो अरे? भन्नु त आमा।
यसरी पैसा मैले कहिले समातेँ होला र खुसी लाग्यो।
हेर्नुहोस् तपाईँको छोराले
आज छोराले यत्रो पैसा देखाउँदा त कि चित पर्ने जस्तो नि भयो।
अब के गर्ने त बिनोद, आमा के गर्ने अब यो पैसाले?
यसले त होला घर हाल्ने,
घर बनाउने होइन, यसले थपथाप पार्ने।
घर बनाउने
हजुर
हामीसँग अलिकति पैसा छ, सहयोग आएको पैसा, त्यो थपथाप पार्ने। अनि अझै हामीले इट्टा, ढुङ्गा, गिट्टी, टिन, अझ के के सहयोग गर्न चाहन्छ दाताहरूसँग सहयोग माग्छौँ। जसरी हुन्छ घर बनाउँछौँ, घर बन्छ
हजुर हुन्छ,
आशा छ।
है।
हजुर हुन्छ।
हजुर।
अब घरमा आइसकेपछि आमा बुवालाई गीत सुनाइदिने होइन त? मेरो भाइ ल आमा बुवालाई गीत सुनाइदियो। यो त खुसीको पल हो, आज त यति धेरै खुसी छौँ हामी, होइन र? छौँ नि।
हजुर
घर जल्यो वन जल्यो मन जल्या छैन, घर जल्यो वन जल्यो मन जल्या छैन, म लडेको मात्रै हो ढलेको छैन, म लडेको मात्रै हो ढलेको छैन। हो यो गीत गाएको थिएँ। उसले लेख्नु भएको यो रामकृष्ण दाइले, त्यसले नै यो गीत गाउँछु तपाईँ तिम्रो यसमा मिल्न जान्छ गाऊ भन्नुभयो, हुन्छ भनेर गाइदिएँ।
अनि यो गीत गाउने बेला तिमी रोया पनि थियो है।
हजुर एकदमै दुःख लागेको थियो, घर जल्यो वन जल्यो भनेपछि ठ्याक्कै घर बनैबाट आयो नि त हाम्रो घरमा आगो, अनि त्यही कारणले गर्दा अलि अप्ठ्यारो लाग्यो।
के ल्याएछ त बिनोदले? के हो यो?
बुवाको लागि र भाइको लागि हो यो।
के पाउर हो? ल है, नयाँ कपडा ल बुवाको लागि।
हजुर
ओहो, यो भाइको लागि हो। अनि आमाको लागि खै?
यहाँ छ
ए आमाको लागि। हेर्नु त यो कसको लागि हो?
बुवाको लागि यो।
बुवाको लागि। अनि भाइको लागि।
हजुर
ओहो, आफ्नै जस्तो रहेछ त। अनि कति ठुलो ल्याइदिएको?
हजुर सेम हो त्यो, अब यस्तै लाग्छ होला भने अब सानो, योभन्दा सानो थिएन।
तर जे भए पनि आमालाई, बुवालाई, भाइलाई सम्झेर बिनोद भाइले आफ्नो पहिलो कमाइबाट यो उपहार लिइरहँदा साँच्चीकै यो खुसीको पल हो।
हजुर
दर्शकवृन्द, यो परिवारले यस्तो दिन देख्ला कहिले सोचेको थियो त आमा? केही सोच्नु भएको थियो?
नै केही सोचेकै थिइनँ मैले। एक्कासी हजुरले अनि जताकतै लग्नुभयो भयो।
के भयो के भयो नि,
के भयो के भयो।
के भइरहेछ यो?
खोइ।
नसोचेकै भइरहेछ नि।
हजुर यस्तो कपडा ल्याइदिन पाएको थिएन कहिले पनि, जहाँ कमाउन जाँदाखेरि पनि रित्तै आउने भइरहेको थियो, आज गएर ल्याइदिएँ, एकदम खुसी लागेको छ।
ओहो बुवा, अब त सुखका दिन आउँछन् क्या हो?
हजुर आउँछन् क्या। अब यिनी कपडा पनि नयाँ लाउनु पर्ने भयो, आइसकेको छ होइन।
आफै छोराको लागि भए पनि नि।
हजुर हजुर हौ, छोरालाई पनि लाउनु पर्ला यिनी।
बुवा खुसी हुनुहुन्छ नि?
हजुर एकदम खुसी, धेरै खुसी हो।
ओहो,
के गर्ने।
दसैँ तिहार यत्तिकै दुःखमा बित्थ्यो होला नि, आज त दसैँ जस्तै भयो।
यस्तै। हजुर हजुर, झन् ज्यादा भयो।
चाँद
हजुर हजुर, राम्रै भयो।
छोराले पैसा कमाएर ल्याएर आयो, छोराले खुसीभित्र आयो घरमा।
हजुर हजुर हजुर
यो उमेरमा 18 वर्ष पनि पुगेको छैन भने पुग्यो 18।
अब पुग्छु जेठको महिना 5 गते।
5।
नागरिकता बनाइदिनु भएन छ छोराको, अब बनाइदिनु है, बनाइदिनु।
बनाउने होला बाबु, अब बनाउने हो। हजुर बनाउने।
तिमीले कतिमा पढ्छौ रे बाबु?
7मा।
7मा। पढाइमा ट्यालेन्ट छौ?
ठिक ठिकै।
वनमा लागेको आगो घरमा पस्यो। 3 वर्षदेखि यो परिवार घरबार विहीन बन्यो। दर्शकवृन्द, जब हामीले बिनोद भाइको अवस्था देखायौँ, बिनोद भाइलाई गीत रेकर्ड गर्ने अवसर पनि आयो। बिनोद भाइको स्वर मिठो भएर होला, एउटा मात्र होइन, दुईटा मात्र होइन, बिनोद भाइले 28वटा गीत रेकर्ड गरेर आज घर फर्किनु भएको छ। अझै पनि अवसरहरू आइरहेको छ। अब केही दिनमा फेरि बिनोद भाइ काठमाडौँ गएर गीत रेकर्ड गर्नुहुनेछ। तर अहिले चाहिँ यहाँ हामी किन आएको भने अब बर्खा लाग्ला, बर्खा लागेपछि त घर बनाउन पनि नसकिएला।
त्यही भएर अलिक छिटै घर बनाउने काम सुरुवात गरिदिनुपर्छ भनेर हामी यति बेला यहाँ घरसम्म आइसकेका छौँ। बिनोद भाइको, बिनोद भाइ बस्ने घर त छैन, तर बिनोद भाइहरू बसिरहेको घर, होइन, आफ्नै घर नभए पनि यो बसिरहेको घरसम्म हामी आइसकेका छौँ। अब कहाँनिर घर बनाउने भन्ने छ, जङ्गलको बिचमा पहिले घर थियो, त्यो कारणले गर्दा आगो घरमा पस्यो। हुन त खरको छानो भएर पनि होला। अब चाहिँ अलिकति कतै अलि धेरै बाक्लो जङ्गल नभएको ठाउँमा पो बनाउने हो कि भनेर पनि सोचिरहेछौँ। हेरौँ, अब सरसल्लाह हुन्छ कहाँनिर बनाउने भनेर। ओके, र दर्शकवृन्द, हामीलाई बिनोद भाइलाई सहयोग गर्न तपाईँहरू चाहनुहुन्छ भने सहयोग पठाउन सक्नुहुन्छ। भिडियोको स्क्रिनमा मोबाइल नम्बर छ, हाम्रो मोबाइल नम्बर छ, हामीलाई फोन गरेर बिनोद भाइको घर बनाउने अभियानमा तपाईँहरूले हातेमालो गर्न सक्नुहुन्छ। हातेमालो गर्नुहोला पनि म भन्न चाहन्छु। र अहिलेसम्म बिनोद भाइलाई सहयोग पठाउने सहयोगीदाताहरूको नाम पनि म तपाईँहरूमाझ वाचन गर्न गइरहेको छु। प्रकाश घले पोखराबाट 4000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी टिका सानो, गायिका टिका सानो मार्फत 20,000 रुपियाँ सहयोग आएको छ। उहाँलाई सहयोग पठाउने सहयोगीदाताको नाम चाहिँ आउँदैछ, अर्को एपिसोडमा चाहिँ त्यो जानकारी गराउँला। र त्यसै गरी गायिका ऋतु बोहराबाट पनि 5000 रुपियाँ सहयोग घर बनाउनको लागि भनेर छुट्टै सहयोग छ। त्यसै गरी ओला अमिगो तथा 3 स्टार कम्पनी पोर्चुगल गुमान सिंह कार्की लमजुङ भोटे ओडार हाल पोर्चुगलबाट 25,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी नवराज राई सोलुखुम्बु थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 6बाट 10,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी राजीव भण्डारी तुलसीपुर दाङ हाल अस्ट्रेलियाबाट 8,000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी पुरनधारा गेस्ट हाउस तुलसीपुर हाल युएसए क्यालिफोर्नियाबाट लोकमान भण्डारीको तर्फबाट 5005 रुपियाँ सहयोग आएको छ। त्यसै गरी बुढानी चौधरीबाट 3000 रुपियाँ सहयोग आएको छ। त्यसै गरी पदम सोनी सुर्खेत हाल हिमाचल प्रदेश सिमला रामपुरबाट 3200 रुपियाँ सहयोग आएको छ, जसमध्ये 2000 भाइको लागि र 1200 हाम्रो टिमको लागि भनिएको छ। तर हामीले चाहिँ तपाईँलाई थाहा छ हाम्रो टिमले पैसा राख्दैन, यो सबै 3200 नै भाइको लागि सहयोगमा हामीले खर्च गर्नेछौँ। त्यसै गरी चन्द्र शाही ठकुरी घर दैलेख जिल्ला नौमुले गाउँपालिका 8 चौराठा हाल मलेसियादेखि 3150 रुपियाँ सहयोग आएको छ। त्यसै गरी शान्तबहादुर लामा धादिङ गङ्गा जमुना 3 चिमचोकबाट 3100 सहयोग आएको छ। त्यसै गरी कपिलवस्तु बाणगङ्गा 8 मोर्मी निवासी नित्यनन्द पाण्डेको छोरा हरिप्रसाद पाण्डेज्यूबाट 6000 रुपियाँ सहयोग आएको छ। उहाँहरू हाल मलेसियामा हुनुहुन्छ। त्यसै गरी खोटाङकी दिदी भनेर 5055 रुपियाँ सहयोग आएको छ। त्यसै गरी ललितपुर महालक्ष्मी नगरपालिका 6बाट सीता आलेज्यूले 3000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रामभक्त सुनार हाल बसाई स्वयम्भू उहाँले 10,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यसै गरी गायिका पूर्णकला बिसी मार्फत मोनारथ चम्लागाई हाल अमेरिकामा बस्नुहुन्छ, उहाँले 15,000 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँहरूको नेपाल घर झापा हो। त्यसै गरी लाइभ दोहोरी कार्यक्रम इन्द्रेणीबाट कृष्ण कडेलज्यू मार्फत 20,000 रुपियाँ सहयोग आएको छ। र शेरबहादुर पाण्डे धादिङ गजुरीबाट 2,000 रुपियाँ सहयोग आएको छ। यो सँगै जम्माजम्मी 1,50,547 रुपियाँ अहिलेसम्म भाइको लागि घर बनाउनका लागि भनेर आएको सहयोग रकम हो दर्शकवृन्द। अनि त्यसै गरी भाइले चाहिँ गीत गाएर चाहिँ कति कमाएछन्? कति कमाइयो गीत गाएर? 1.5 लाख कमाइयो?
खोइ हजुर त्यस्तै हजुर।
कमाइयो है। 1,50,000 जति चाहिँ भाइले चाहिँ गीत रेकर्ड गरेर कमाउनु भएको भाइको कमाइ हो। 28वटा गीत रेकर्ड गर्दा फेरि कसैले कसैले 28वटा गीत रेकर्ड गर्दा जम्मा 1,50,000 भनेर भन्नुहुन्छ होला पनि, तर यस्तो हो भाइ आफै भनिदिनु, अब यो 1,50,000 मात्रै कसरी भयो त, धेरै हुनुपर्ने।
नै अब नयाँ कलाकार भर्खर आएको अनि त्यो धेरै दिने कुरा पनि भएन, थोरै थोरैले भए पनि मलाई त अब गीत रेकर्ड गर्नु थियो नि त, त्यो थोरै भए पनि हुन्छ भनेर यता भइहाल्यो। त्यही
एकदमै थोरै भए पनि भाइले त अब कतिपयलाई चाहिँ फ्रीमै रेकर्ड गरिदिनु भएको छ, फिर्ता पनि गरिदिनु भएको छ नि एक दुईवटा।
हजुर हजुर।
कतिजनालाई फिर्ता गरिदिनु भयो, लिनु भएन?
एउटा हुनुहुन्थ्यो, टाढैदेखि आउनु भएको रहेछ, उहाँ पनि म जस्तो नयाँ हुनुहुनेछ।
उहाँको फिर्ता गरिदिनु भयो।
हजुर, उहाँको फिर्ता गरिदिएँ, किनभने अब उहाँ पनि म जस्तै अब सपना बोकेर आउनु भएको, अनि त्यही भएर त्यस्तो लिएन मैले।
अनि हजुर त्यस्तै तिन चारजनाबाट चाहिँ अब उहाँहरूले दिन पनि दिनु भएन, अनि हामीले पनि त्यति अब दिनुहोस् त दिनुहोस् पनि गर्ने कुरा पनि भएन। किनभने मैले चाहिँ जहिले पनि भन्ने के हो भने अवसर दिने मान्छे ठुलो हो, पैसा ठुलो कुरा होइन। त्यो गीत चल्यो भने त्यो गीतले गर्दा भाइले अरू नयाँ प्रोग्रामहरू पनि पाउनुहुन्छ, नयाँ गीतहरू पनि गाउन पाउनुहुन्छ भन्ने चाहिँ लाग्छ। त्यही भएर त्यति धेरै पैसा दिनुहोस्, यति दिनुहोस्, उति दिनुहोस् भनेर चाहिँ मैले कहिले पनि कसैलाई पनि भनिनँ। भाइको हकमा पनि त्यस्तै भयो र कसैले 2000 दिनुभयो, कसैले 3000 दिनुभयो, कसैले 10,000 पनि दिनुभयो, कसैले 15,000 पनि दिनुभयो होइन।
हजुर।
एकदम हाइएस्ट भने कति दिनुभयो?
15,000, हजुर, 10,000।
15,000 दिनुभयो होइन, 10,000, 10-15 हजार चाहिँ पनि दिनुभयो।
हजुर
यहाँ चाहिँ 1.5 लाख रुपियाँ भाइले ल्याएर आउनु भएको छ गीत रेकर्ड गरेर। अनि यो सहयोग उठेको चाहिँ सहयोग पनि 1.5 लाखै लगभग है, भनेपछि त 3 लाख रुपियाँ चाहिँ अब छ अहिले हामीसँग। अब यो 3 लाखले अब यति विकट ठाउँमा घर कसरी बनाउने हो भन्ने त्यो सोचाइमा पनि छौँ हामी। तर पनि त आँट म पुऱ्याउँछु भनेर भगवान्ले भन्छन् रे, त्यही भएर आँटेको छु। अब आँट्दै जाने क्रममा आइहाल्छ कि सहयोग भन्ने छ। हामीले चाहिँ के सोचेको छौँ भने कम्तीमा 6-7 लाख त लाग्छ होला, किनभने यो बाटो अप्ठ्यारो बाटो छ, ढुवानी पनि महँगो पर्छ जस्तो लाग्छ। किनभने अलिकति सामान्य घर बनाउँदा पनि 6-7 लाख त मजाले लाग्छ होला जस्तो छ। त्यो कारणले गर्दा अझै आधी पैसा त मैले आवश्यकता नै देख्छु। यदि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने भिडियोको स्क्रिनमा मोबाइल नम्बर छ, हाम्रै सम्पर्क नम्बर छ, हामीलाई डाइरेक्ट फोन गरेर अनि मसँगै अझ कुराकानी गरेर भोजराज थापा हो कि होइन भनेर पत्ता लगाइसकेपछि सहयोग गरिदिनु होला। किनभने यसरी अब सहयोग माग्ने पेजहरू, फेक पेजहरू पनि छन्, ती फेक पेजहरूबाट हाम्रो भिडियोहरू आएर तपाईँहरूले फेक मान्छेलाई सहयोग नगर्नु होला। पहिला त्यो भिडियो कलै गरेर, आजकल त भिडियो कलको सुविधा छ, वाट्सएपमा भिडियो कल गरेर टक्क होइन, हामी 24 घन्टा अनलाइन हुन्छौँ, भिडियो कल गर्ने, फेस हेर्ने, एकछिन कुरा गर्ने, हो कि होइन पत्ता लगाउने, म भोजराज थापा हो भन्ने तपाईँलाई विश्वस्त भएपछि बल्ल सहयोग गर्नु होला। त्यो फेरि म यो एकदमै तपाईँहरूले याद गर्ने कुरा हो है। भाइले सुरुवातमै गाएको, सबैभन्दा पहिले स्टुडियोमै गाएको गीत, पूर्णकला दिदीसँग गाएको गीत भाइले सुनाइदिनु है।
हजुर हजुर। ल हस्। को छ र यहाँ कालसित तर्केको, मृत्युपछि धरतीमा फर्केको, अब रुन धर्केर मरेपछि खुसी नै खुसी मिल्छ होला र, मर्ने जति कोही पनि आउनन् फर्केर, मर्ने जति कोही पनि आउनन् फर्केर।
आहा, एकदम मिठो। हेर्नुहोस् त, यही मिठो स्वरले गर्दा सबैको मन जित्न सफल भएका भाइ बिनोद घर बनाउनको लागि आएका छन्, गाउँ आएका छन्, तर अब केही दिनमै फेरि गीत रेकर्ड गर्न काठमाडौँ जानेछन्। र तपाईँहरू गीत रेकर्ड गराउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला, भाइलाई सम्पर्क गर्नुहोला। भाइ गीत रेकर्ड गर्नका लागि काठमाडौँ फेरि केही दिनमा जाने कुरो छ है।
हजुर।
हस् ल, अब चाहिँ जाऊँ है। अब बुवा आउनुहोस् त, अब घर कहाँ बनाउने, के गर्ने, अब है सबै कुराहरू सल्लाह गर्नु पर्यो होइन, सल्लाह त गर्नु पर्यो।
हजुर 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 पऱ्यो। हजुर पऱ्यो।
कहाँ बनाउने होला घर बुवा?
ऊ तल बनाउने बाबु, ऊ यहाँ तल बारीमा।
कता? त्यता छ है, ठाउँ छ त्यहाँ?
हजुर छ, ठाउँ छ।
ए ल, अगाडि जान है, अगाडि जाके पछाडि के खिच्ने रिस उठ्छ यार।
हजुर ठाउँ छ। यहाँ माथि पनि गाडी आउँदैन।
हजुर
यहीँ तल बनाउने, माथि ठाउँ ढङ्गको भएन, त्यही तलै बनाउने बाबु अब।
हजुर, ए त्यहाँ तल दिन्छन् त त्यहाँ बनाउन?
हजुर नै आफ्नै जमिन छ बाबु।
ए त्यहाँ छ। ए त्यो ऊ त्यो डाँडो, त्यो डाँडोमा बन्छ त बुवा?
हजुर छ। हजुर त्यही डाँडो। के गरौँ त बाबु, कहाँ जाने र अर्को ठाउँ खोज्न, त्यही हो र अब जो मेरो लागि सोचेको त।
त्यहाँ पनि त जङ्गलै भयो।
हजुर जङ्गलै भयो, पडोसी पनि नजिक छ नि, अब त्यही बना।
त्यहाँ फेरि एउटा घर नजिक छ नि त होइन?
हजुर एउटा घर नजिक
ओ त्यहाँ पारी त न घर थियो न केही थियो, बाघ आएर पनि गर्ला जस्तो। हेर्नु त, त्यस्तो ठाउँमा घर बनाएर त्यो अब घर पनि जल्यो। घर जल्ने बेला त तपाईँ यहाँ हुनुहुन्थेन नि बुवा?
थिइनँ बाबु, म यहाँ म थिइनँ। अनि के हजुर हजुर हजुर
ल अब छोरो गायक बन्यो, छोरोले पनि अलिअलि कमाएर ल्याएर आएको छ। अब अलिअलि थपथप पारौँला होइन।
हजुर हजुर
अब घर जे जसरी हुन्छ घर त बनाउनु पर्यो होइन।
हजुर, पऱ्यो बाबु पऱ्यो।
अब कति अर्काकोमा बस्ने हो र?
उनीहरू पनि आउनेवाला छन् बाबु, अब आउनेवाला छन्, लगभग पछि असोजको महिनासम्म आइपुग्छन्।
ए यो घरको मान्छे नि आउनेवाला छन्? ए अब त घर त जसरी नै बनाउनै पर्ने भयो त है।
हजुर पऱ्यो। हजुर त्यही, हजुर त्यही आत्तिँदैछ बाबु, के गर्ने।